सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले 34 लेसनमा रहेको सम्पूर्ण मिनिङको बारेमा, अहुई मिनिङको बारेमा है त। हजुरलाई यो च्याप्टर वाइज मिनिङ त मैले यसको बारेमा ल्याइसकेको छु र तपाईलाई चाहिँ अहुई मिनिङको बारेमा चाहिँ आज हजुरलाई मैले भन्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र योभन्दा अगाडि चाहिँ मैले हजुरलाई 1 to 33 सम्म चाहिँ मैले भिडियो अपलोड गरिसकेको छु अहुईको बारेमा, त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। र त्यसैको साथै 1 to 60 लेसनको च्याप्टर वाइज मिनिङहरू पनि अलरेडी मैले अपलोड गरिसकेको छु, त्यो पनि हजुरले प्लेलिस्ट गएर हेर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा रहेर चाहिँ मेनली अब यो सङ्गिरोङ मित सङछुह्याङ यबाङ भनेको चाहिँ सङ्गिरोङ भनेको चाहिँ यौन दुर्व्यवहार भनिन्छ र अनि सङछुह्याङ भनेको चाहिँ यौन उत्पीडन हैन, पीडित हैन, त्यसको लागि चाहिँ रोकथाम भनेर रहेको छ। अब यसको बारेमा चाहिँ कुराकानी गर्नेछु है त। सङ्गिरोङ मित सङछुह्याङ यबाङ है, यौन दुर्व्यवहार र यौन उत्पीडनको रोकथाम भनेर भनेको है त। ल अब यसको हजुरलाई चाहिँ फर्स्टमा अहुई बुझिहालौँ, मैले बिना टाइम वेस्ट अगाडि गइहालेँ। र फर्स्टमा रहेको छ अब सङ्गिरोङ ख्वाल्यान, अब यौन दुर्व्यवहार सम्बन्धित अहुई है त। सङ्गिरोङ भनेको यौन दुर्व्यवहार हो, ख्वाल्यान सम्बन्धित अहुई भनेको शब्दावली भयो है त। ओके ल अब फर्स्टमा रहेको छ फुलखोए गाम भनेको असहजता हुनु, उसलाई चाहिँ के हुनु, कुनै कुनै कुराले चाहिँ असहज हुनु, फुलखोए गाम है, फुलखोए गाम भनेको चाहिँ असहजता भयो। अनि त्यसपछि अर्को छ सुछिसिम लाज है त, सुछिसिम लाज लाग्नु, सुछिसिम भन्यो भने चाहिँ लाज भइहाल्यो। अनि खबुगाङ भनेको अस्वीकार है, खबु अनि खजल भनेको नि अस्वीकार हो हैन, खजल खबु भनेको अस्वीकार हो, अस्वीकार भावना है त। खामजन भनेको भावना भइहाल्यो, त्यहीबाट खाम आएको है त। ओके अब यहाँ चाहिँ जस्तै खबुगाम भन्यो भने चाहिँ अस्वीकार भावना अथवा अस्वीकार गर्नु भन्ने अर्थ लाग्छ। अनि अब सुछिसिम भन्यो भने चाहिँ लाज भइहाल्यो, अनि फुलखैगाम भन्यो भने चाहिँ असहजता फिल गर्नु भन्ने लाग्यो है त। अब यो चाहिँ अनि त्यसपछि अर्को अब जस्तै सेक्सी हेयो भनेर यसले भनिरहेको छ बुढोले हैन। अब यहाँ चाहिँ के भयो, यो संजक नङदाम भनेको यौनजन्य ठट्टा है, संजक नङदाम, संजक नङदाम भनेको चाहिँ यौनजन्य ठट्टा गरेको है त। सेक्सी हेयो भनेको छ माथिपट्टि, अब यो संजक नङदामभित्र पर्यो है त, यौनजन्य ठट्टा है। अब यहाँ चाहिँ अर्को के छ, यसले चाहिँ के भनिरहेछ, याप्पौ हैन, याब्याउ भनिरहेछ। अनि संछा फ्याल्जक अन भनेको अब लैङ्गिक भेदभाव गर्ने शब्दहरू क्या हैन। अनि संछा फ्याल्जक अन, संछा फ्याल्जक अन भनेको चाहिँ लैङ्गिक भेदभाव गर्ने शब्दहरूलाई चाहिँ के भनिन्छ, संछा फ्याल्जक अन है त। ओके ल सल्छा फ्याल्जक अन भनेको लैङ्गिक भेदभाव गर्ने शब्दहरू भयो। अनि त्यसै गरी अर्को छ सङ्गिरोङ भनेको चाहिँ यौन दुर्व्यवहार है त, सङ्गिरोङ भनेको चाहिँ यौन दुर्व्यवहार भइहाल्यो, सङ्गिरोङ भनेको यौन दुर्व्यवहार है त। अनि अर्को छ सिन्छे छपछोक है, सिन्छे छपछोक भनेको चाहिँ शरीरलाई स्पर्श गर्नु अथवा छुनु भन्ने अर्थ लाग्छ, यो हातले चाहिँ छोइरहेको छ। अनि सिन्छे छपछोक भनेको चाहिँ शरीरलाई स्पर्श गर्नु अथवा छुनु, शरीर छुनु हैन, सिन्छे छपछोक। अनि उङदाम फेसल, उङदाम फेसल भन्यो भने चाहिँ अश्लील कुरा गर्नु क्या, खिसु खासुम छाती भयो हैन, यिनीहरूलाई चाहिँ उसले किस र छाती भन्न खोजेको क्या। अब यो चाहिँ उङदाम फेसल भनेको चाहिँ अश्लील कुराहरू गर्नु है त, अश्लील कुराहरू गर्नु, उङदाम फेसल अश्लील कुराहरू गर्नु। अनि उम्नालसुल सरी उम्नानमुल भन्यो भने चाहिँ, उम्नानमुल भन्यो भने यो चाहिँ अश्लील सामग्री अथवा अश्लील भिडियोहरू 19+ भनेको छ यहाँ चाहिँ। यो उम्नानमुल भनेको चाहिँ अश्लील सामग्री अथवा अश्लील भिडियोलाई चाहिँ भनिन्छ है त, उम्नानमुल। ओके अब फर्स्टमा हजुरलाई फेरि यो दोहोऱ्याइदिइहाल्छु। ओके फुलखोइगाम भन्यो भने चाहिँ असहज हुनु, असहजता हुनु। अनि सुछिसिम भनेको लाज भयो। अनि खबुगाम भन्यो भने चाहिँ अस्वीकार गर्नु भन्ने अर्थ लाग्यो हैन। अनि संजक नोङदाम भनेको यौनजन्य ठट्टा है, संजक नोङदाम यौनजन्य ठट्टा। अनि संछा फ्याल्जक अन, संछा फ्याल्जक अन भनेको चाहिँ लैङ्गिक भेदभाव गर्ने शब्दहरू। अनि सङ्गिरोङ भनेको चाहिँ यौन दुर्व्यवहार है त, सङ्गिरोङ भनेको यौन दुर्व्यवहार। अनि सिन्छे छपछोक भन्यो भने चाहिँ शरीरमा स्पर्श गर्नु अथवा शरीर छुनु। अनि उम्दान फेसल है, उम्दाम फेसल भन्यो भने चाहिँ अश्लील कुराहरू हैन। अनि अर्को छ उम्नान मूल, उम्नान मूल भन्यो भने चाहिँ यो अश्लील सामग्री अथवा अश्लील भिडियोलाई चाहिँ उम्नान मूल भनिन्छ है त। ओके।
अब यहाँ केही मिनिङहरू छन्, जस्तै नुक्किदा, नुक्किदा भनेको चाहिँ महसुस गर्नु है त। नुक्किदा भन्यो भने चाहिँ महसुस गर्नु, के थात्ता पनि हुन्छ। अनि साङदेबाङ भनेको चाहिँ दोस्रो पक्ष अथवा दोस्रो मान्छे, विपक्ष भनेर बुझिन्छ साङदेबाङ। अनि सीमादा भन्यो भने चाहिँ अति नै कडा हुनु क्या हैन, अति हुनु अथवा कडा हुनु भन्ने अर्थ लाग्छ सीमादा। अनि आक्का भनेको चाहिँ अलि अगाडि है त, अलि अघि, अलि अगाडि। अनि फ्योजङ भनेको चाहिँ हजुरको अभिव्यक्ति हैन, हजुरको अनुहारको भाव हो अभिव्यक्ति। अनि कामचाक भनेको चाहिँ अचानक, खाप्चागी हैन, अचानक। अनि उइदो भनेको चाहिँ उद्देश्य भइहाल्यो, उइदो भनेको चाहिँ उद्देश्य भइहाल्यो। अनि यमिन हादा भनेको चाहिँ संवेदनशील हुनु है त, यमिन हादा, यमिन हादा भन्यो भने चाहिँ संवेदनशील हुनु भयो। अनि मुन्जे भनेको चाहिँ समस्या अथवा प्रश्न भन्ने अर्थ लाग्छ। अनि छोसिम हादा भनेको चाहिँ यो एकदमै सतर्क रहनु हैन। अनि नोल्लादा भनेको चाहिँ अचम्मित हुनु, लाइक यसको सिङ्गी पनि हुन्छ है, सिङ्गी हादा भन्यो भने पनि के त छक्क पर्नु, अचम्म पर्नु, नोल्लादा, सिङ्गी हादा हैन। ओके, अब फेरि हजुरलाई यहाँ चाहिँ मैले भन्न चाहेँ लाइक यो भित्र रहेको जस्तै नुक्किदा महसुस गर्नु, साङदेबाङ भनेको अर्को पक्ष, सीमादा भनेको चाहिँ कडा हुनु, आक्का भनेको चाहिँ अलि अगाडि, फ्योजङ भनेको अनुहारको भाव, अनि कामचाक भनेको चाहिँ अचानक, उइदो भनेको उद्देश्य, यमिनादा भन्यो भने चाहिँ संवेदनशील हुनु, मुन्जे भनेको चाहिँ समस्या अथवा प्रश्न, छोसिमादा भनेको चाहिँ सतर्क रहनु, अनि नोल्लादा भनेको चाहिँ अचम्म पर्नु अथवा छक्क पर्नु क्या है। ल, अब फेरि हजुरलाई चाहिँ अवी टूमा लैजान चाहे। ओके, अवी टूमा रहेको छ सङ्गिरोङ यवाङग्वा थेछन फाङ्गो ख्वाल्यान अवी है। सङ्गिरोङ यवाङग्वा थेछन फाङ्बक ख्वाल्यान अवी। सङ्गिरोङ भन्ने बित्तिकै यौन दुर्व्यवहार भइहाल्यो, यवाङ भनेको चाहिँ रोकथाम गर्ने भइहाल्यो, अनि थेछन फाङबक भनेको त्यो समाधानको उपाय क्या हैन, थेछक भनेको उपाय हो हैन, थेछ फाङबक है त। अब त्यो समाधानको उपायसँग ख्वाल्यान सम्बन्धित अवी भनेको चाहिँ शब्दावली है त। यौन दुर्व्यवहार रोकथाम र समाधानको उपायसँग सम्बन्धित शब्दहरूलाई चाहिँ के भनिन्छ? सङ्गिरोङ यवाङग्वा थेछ फाङबक ख्वाल्यान अवी है। ओके, ल अब यहाँनिर बुझौँ है त। ल अब सङ्गिन्जी खाम्सुसङ लैङ्गिक संवेदनशीलता है, यसलाई चाहिँ के भन्छ? जातसँग मिल्दो। सङ्गिन्जी खाम्सुसङ, सङ्गिन्जी खाम्सुसङ भनेको लैङ्गिक संवेदनशीलता भइहाल्यो। अनि अर्को छ याङसङ फ्याङदुङ, याङसङ फ्याङदुङ भनेको चाहिँ लैङ्गिक समानता है। लैङ्गिक समानता भनेको चाहिँ याङसङ फ्याङदुङ है, याङसङ फ्याङदुङ भनेको लैङ्गिक समानता भइहाल्यो। अनि सङ्ब्यल छाई, अब यो लैङ्गिक अथवा लिङ्ग नै फरक भन्ने अर्थ लाग्छ हैन। लैङ्गिक फरकलाई चाहिँ के भनिन्छ? सङ्ब्यल छाई। छाई भनेको फरक अथवा भिन्नता हो। सङ्ब्यल छाई भन्यो भने चाहिँ लिङ्गीय फरक है त। याङसङ फ्याङदोङ भनेको लैङ्गिक समानता, अनि सङ इन्जी खाम्सुसङ भन्यो भने चाहिँ लैङ्गिक संवेदनशील भइहाल्यो। अनि याङसङ फ्याङदुङ लैङ्गिक समानता र सङ्ब्यल छाई भन्यो भने चाहिँ लैङ्गिक फरक है। ल अब खाहेजा, खाहेजा भनेको दोषी है त। खाहेजा भन्यो भने चाहिँ दोषी हैन। अब त्यसैको ठ्याक्क फिएजा भनेको पीडित है। फिएजा भनेको चाहिँ पीडित, खाहेजा भनेको दोषी, फिएजा भनेको चाहिँ पीडित भयो। अनि छुङ्ग भनेको चाहिँ प्रमाण है त। छुङ्ग भनेको प्रमाण, अनि छुङम्याङ पनि भन्छ है प्रमाणलाई, छुङम्याङ, छुङम्याङ भनेको नि प्रमाण है त। छुङ्ग छुङम्याङ भनेको प्रमाण भयो। अनि त्यसपछि छुङ्गिन भनेको चाहिँ साक्षी बस्ने मान्छे हैन, साक्षी बस्ने, छुङ्गिन भनेको साक्षी है त। छुङ्गिन भनेको चाहिँ के त? साक्षी है। ओके, खाहेजा भनेको चाहिँ दोषी, फिएजा भनेको चाहिँ पीडित, अनि छुङ्ग भनेको चाहिँ प्रमाण, अनि छुङ्गिन भन्यो भने चाहिँ साक्षी है। छुङ्गिन भनेको चाहिँ साक्षी बस्नु क्या हैन। ल अब त्यसपछि अर्को छ जस्तै उइसारुल फ्योह्यन हादा है, आफ्नो धारणा अथवा हाजिमासयो भनेको नगर्नुहोस् भनेको। त्यसपछि अब यहाँ चाहिँ के भनेको छ, उइसा भनेको धारणा पनि हुन्छ है, आफ्नो इच्छा आकाङ्क्षाका कुराहरू पनि हुन्छन्, प्लस यो चाहिँ डाक्टर पनि हुन्छ, ख्याल गर्नु होला उइसा है। अब उइसारुल फ्योन हादा भनेको चाहिँ आफ्नो धारणालाई व्यक्त गर्नु है त, आफ्नो धारणा व्यक्त गर्नु, आफ्नो कुराहरूलाई चाहिँ व्यक्त गर्नु, आफ्नो अभिव्यक्तिको बारेमा चाहिँ बोल्नु हो उइसारुल फ्योन हादा। अनि सिङ्गो हादा भनेको इल इल ई है, इलिल ईमा चाहिँ के गरेको छ, उजुरी दर्ता गर्नु है त। सिङ्गो हादा भनेको रिपोर्ट गर्नु, अब उसले चाहिँ के गर्यो, प्रहरीमा चाहिँ रिपोर्ट गर्यो, पुलिसलाई चाहिँ रिपोर्ट गर्यो है त।
अनि अर्को चाहिँ योगु आधा भनेको चाहिँ माग गर्नु है त। अब यो छुङ्गिन भनेको साँची गर्नेको मान्छेको त्यो एउटा यो छाङहाम्निदा भनेको चाहिँ उसले अनुरोध गरेको के त माग गर्नु अथवा अनुरोध गर्नु हैन। यो चाहिँ साँची बस्ने मान्छेले चाहिँ माग गरेको कुरा है त। योगु आधा भनेको चाहिँ माग गर्नु है त। ओके, अब फाल्सेङ आधा, फाल्सेङ आधा भनेको चाहिँ देखा पर्नु अथवा घटना घट्नु, देखिनु भन्ने अर्थ लाग्छ। अनि इए आधा भनेको चाहिँ बुझ्नु है त। इए आधा भनेको चाहिँ बुझ्नु भइहाल्यो। अनि ह्याङदोङ हादा भनेको चाहिँ अब यो व्यवहार हो, मेन गरी व्यवहार अथवा कार्य गर्नु हैन। अनि साङवाङ भनेको चाहिँ अवस्था है, साङवाङ भनेको अवस्था भइहाल्यो। अनि आराछारिदा भन्यो भने चाहिँ थाहा पाउनु है त। आराछारिदा भन्यो भने चाहिँ थाहा पाउनु। अनि फुनम्याङ हादा, फुनम्याङी स्पष्ट, फाक्ता पनि लाग्छ यसको, फाक्ता, यसमा चाहिँ फाक्ता पनि लगाउन मिल्छ है, फाक्ता पनि लगाउन मिल्छ। फुनम्याङ हादा भनेको चाहिँ स्पष्ट हुनु है त। फुनम्याङ हादा भनेको चाहिँ स्पष्ट हुनु भन्ने अर्थ लाग्यो। अनि थाङ हादा भन्यो भने चाहिँ सामना गर्नु है, थाङ हादा भन्यो भने चाहिँ सामना गर्नु भइहाल्यो, थाङ हादा सामना गर्नु। अनि त्यसपछि अर्को छ वाक्पो हादा, सुनिश्चित गर्नु, वाक्पो हादा है, सुनिश्चित गर्नु, वाक्पो हादा सुनिश्चित गर्नु। अनि सङफमजोय यौन अपराध है त। सङफमजोय भन्यो भने चाहिँ यौन अपराध है, सङफमजोय भन्यो भने चाहिँ यौन अपराध भइहाल्यो, सङफमजोय है। अनि सङसुयाङ भन्यो भने चाहिँ यौन त्यो आक्रमण क्या हैन, यौन आक्रमणलाई चाहिँ के भनिन्छ सङसुयाङ है। सङसुयाङ भनेको चाहिँ यौन आक्रमण है त। ल फेरि हजुरलाई बुझाउन चाहे। ओके, फाल्सेङ आधा भनेको चाहिँ देखा पर्नु अथवा घटना घट्नु भन्ने अर्थ लाग्छ। इए आधा भनेको चाहिँ बुझ्नु, अनि ह्याङदोङ आधा भनेको व्यवहार गर्नु अथवा त्यही अनुसारको कार्य गर्नु भन्ने अर्थ लाग्छ। साङवाङ भनेको चाहिँ अवस्था है त। अनि आराछारिदा भन्यो भने चाहिँ थाहा पाउनु, आल्दाबाट आएको हो यो। आराछारिदा भनेको थाहा पाउनु। फुनम्याङ हादा भनेको चाहिँ स्पष्ट हुनु है, फुनम्याङ हादा भनेको स्पष्ट हुनु। अनि थाङ हादा भन्यो भने चाहिँ सामना गर्नु, थाङ हादा। अनि वाक्पो आधा भनेको सुनिश्चित गर्नु है, वाक्पो आधा भनेको सुनिश्चित गर्नु। अनि सङफमजोय भनेको यौन अपराध, अनि सङसुहेङ भन्यो भने चाहिँ यौन आक्रमण है त। ओके, आजको यो भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यो लेसनमा रहेको मिनिङको बारेमा बुझाउने कोसिस गरेँ। आशा छ पक्कै पनि हजुरले यो अवयवहरू बुझ्नुभएको छ होला। यदि एकचोटिमा बुझ्नु भएन भने दोहोऱ्याएर हेर्नु होला है त, राम्रोसँग दोहोऱ्याएर हेर्नु होला, मजाले बुझ्ने कोसिस गर्नु होला। र बुझ्नुभएको छ भने त एकदम बेस्ट भइहाल्यो। सो आजको भिडियोमा यति नै भन्न चाहेँ। साँच्चीकै भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नु होला, अरू यस्तै साथीहरूमाझ पनि मजाले सेयर गर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र च्यानल चाहिँ भिजिट गर्दै गर्नु होला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। कुनै त्यस्तो केही कुराहरू छ भने कमेन्टमा भन्न सक्नुहुनेछ र फेरि नेक्स्ट भिडियो साथ हजुरहरू सामु आउने बाचा गर्दै सबैजनालाई best of luck and bye bye.